Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो प्राइम स्टोरी र म नीरज राज जोशी। नयाँ संविधानको पहिलो प्रयोग सम्पन्न भएको छ। नयाँ संविधानको संक्रमणकालीन व्यवस्था अनुसार प्रधानमन्त्रीको निर्वाचन सम्पन्न भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा अाेली देशको प्रधानमन्त्री निर्वाचित भएका छन्। उनी देशको छैठौं वामपन्थी प्रधानमन्त्री बनेका छन्। गणतन्त्रपछि भारतले देखिने गरी असहयोग गरे पनि प्रधानमन्त्री बन्ने उनी दोस्रो प्रधानमन्त्री हुन्। यसअघि एमालेकै तत्कालीन अध्यक्ष झलनाथ खनाल भारतको असहयोगका बावजुद प्रधानमन्त्री बनेका थिए। खनाल र ओलीलाई प्रधानमन्त्री बनाउन निर्णायक भूमिकामा देखिएका छन् एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचित भए लगत्तै ओलीलाई चीन र भारतले स्वागत गरेका छन्। ओलीलाई स्वागत र समर्थन गर्न चीनका राजदूत एमाले कार्यालय पुगेका थिए। ओलीलाई एमालेको कार्यालयमा चीनका राजदूतले स्वागत गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि फोन गरेर ओलीलाई बधाई दिए। ओली आइतबार देशको प्रमुख कार्यकारी बने, तर काम गर्नै पर्ने, तर काम गर्न कठिन समयमा उनी राजनीतिको शीर्ष स्थानमा आसीन भएका छन्। यो हेर्नुहोस्।
देशका 38औं प्रधानमन्त्री केपी शर्मा अाेली, प्राप्त मत 338, प्रतिस्पर्धी सुशील कोइराला, कोइरालाको मत 249। ओलीको जन्म 2008 साल फागुन 11 गते, जन्मस्थान तेह्रथुमको युवा, राजनीतिक थलो झापा, हालको बसाई बालकोट भक्तपुर। बालकोटबाट बालुवाटार बसाइसराई गर्ने तर्खरमा रहेका ओलीको जित अङ्कगणितका हिसाबले निश्चित थियो। प्रधानमन्त्री निर्वाचित भए लगत्तै एमालेका नेताहरूको खल्तीबाट निस्किएको खादा यसै भन्थ्यो। 2 वर्ष यता ओलीको उदय निकै रोमाञ्चक हिसाबले भयो। 46 वर्ष राजनीति गरेका र 14 वर्ष जेल जीवन बिताएका ओली पार्टीभित्र सदैव सहयोगी भूमिकामा मात्रै थिए। प्रमुख पदमा पुग्दै गर्दा उनले विगतमा आफूले सहयोग गरेकासँग सङ्घर्ष र आफूलाई विरोध गर्नेहरूसँग सहयात्रा गर्नु पर्यो। 2070 सालमा भएको संसदीय निर्वाचनमा उनले पार्टीका तत्कालीन अध्यक्ष झलनाथ खनालसँग प्रतिस्पर्धा गर्नु पर्यो। आवरणमा खनाल प्रतिस्पर्धामा उत्रिए पनि अन्तरेमा वरिष्ठ नेता माधव कुमार नेपालसँगको प्रतिस्पर्धा थियो त्यो। नेपाललाई पार्टीको महासचिवदेखि प्रधानमन्त्रीसम्म बनाउन ओली महत्त्वपूर्ण सहयोगी थिए। अग्रज नेपालको चुनौतीलाई सामना गर्दै उनी संसदीय दलको नेता मात्रै भएनन्, पार्टीको अध्यक्ष समेत निर्वाचित भए। नेपालसँगको प्रतिस्पर्धामा साथ दिए नेता वामदेव गौतमले। गौतमलाई पार्टीभित्र अल्पमतमा पार्न र कारबाहीसम्म गर्न ओलीकै भूमिका प्रमुख थियो कुनै बेला। यस्तै सन्दर्भ देखियो प्रधानमन्त्री निर्वाचित हुँदा पनि। काङ्ग्रेस सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बनाउन ओलीले भूमिका निर्वाह गरेका थिए। कोइरालापछि आफू प्रधानमन्त्री बन्ने आन्तरिक सहमतिका आधारमा कोइरालालाई 2 वर्षसम्म ओलीले निरन्तर साथ दिए। कोइराला प्रधानमन्त्री भए पनि विपक्षीसँग मुकाबिला गर्न ओली नै अग्रसर भए, तितो बोले। विपक्षीलाई गलाउनेदेखि बिच्काउनेसम्मको भूमिकामा ओली नै अगाडि सरे। तर प्रधानमन्त्री बन्ने बेलामा ओलीका लागि कोइराला नै चुनौती बनिदिए। कोइरालाको चुनौती पार लगाउन ओलीका सारथी बने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री बन्न ओलीका लागि विगतमा आफूले सहयोग गरेकाहरू सहयोगी भएनन्, बरु विरोधीहरू नै साथ दिन तयार भए। ओलीका लागि सहज बहुमत प्राप्त भएको छ। उनको पक्षमा 338 जनाले हस्ताक्षर गरेका छन्, तर उनको विपक्षमा देखिएको मत पनि चान्चुने छैन।
म जुन जुन साथीहरूले
समर्थन गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ, मतदान गर्नुभएको छ, सबै पार्टीहरू र सबै माननीय सभासदज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी अहिले मलाई प्रधानमन्त्रीको रूपमा निर्वाचन गर्नका लागि नेपाली जनताको आम जनमत, आम विश्वास जुन प्रकारले एउटा वातावरण बन्यो त्यसका निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमले जुन ढङ्गले लोकतन्त्रको पक्षमा जसरी जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने सन्दर्भमा जुन प्रकारको सकारात्मक भूमिका पुरा गरेको छ त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। देश विदेशका हाम्रा सम्पूर्ण मित्रहरू सबैले जुन सकारात्मक दृष्टिकोण र अपेक्षा गर्नुभयो, शुभकामना दिनुभयो, त्यसका निम्ति पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। खास गरी शान्ति सुव्यवस्था कायम गर्ने कुरा र शान्ति सुव्यवस्थासँगै अब विभिन्न रचनात्मक कामहरूका साथ यसलाई अगाडि बढाउने कुरामा मेरो ध्यान हुनेछ। म सबैलाई त्यसका निम्ति आग्रह पनि गर्न चाहन्छु, सहयोग साथ हिँड्नका निम्ति आग्रह पनि गर्न चाहन्छु र सबैलाई साथ दिएर जाने आफ्नो उद्देश्य रहेको पनि स्पष्ट गर्न चाहन्छु।
देशकै सबैभन्दा ठूलो दल स्वेच्छाले होइन बाध्यताले प्रतिपक्षमा बसेको छ। अर्कोतर्फ विगतमा सिङ्गुरी खेलेकाहरूलाई सत्तामा साथमा लिई हिँड्नुपर्ने बाध्यता पनि ओलीका सामु छ। त्यस्तै असन्तुष्ट छिमेकी भारतको आक्रोशलाई मत्थर गर्नु छ। उसको आक्रोश मत्थर गर्दै गर्दा देशको स्वाभिमानमा सम्झौता गरिए ओलीको सत्ता आरोहण अभिशाप हुनेछ, किनकि ओली राष्ट्रियताको सन्दर्भमा आलोचना मुक्त छैनन्। कालापानी सन्धि गर्दा उनको भूमिका निकै सन्देहपूर्ण थियो। ओली सरकारका लागि पूर्ववर्ती कोइराला झैं अनुभवहीन छैनन्। उनका कार्यकाल तुलनात्मक रूपमा सफल मानिन्छन्। यो अनुभव र विरासत ओलीका लागि उपयोगी छन्। ओली 2051 सालको एमालेको अल्पमतको सरकारमा गृहमन्त्री थिए। 2062-63 सालको जनआन्दोलनपछि बनेको सरकारको उनी उपप्रधान र परराष्ट्र मन्त्री भए। उखान टुक्का मिश्रित भाषण गर्ने र राजनीतिक तर्कका लागि गैर राजनीतिक सन्दर्भमा भर पर्ने ओली राजनीतिको शीर्ष तहमा पुगेका छन्। वकिल अर्थात् जस्तो तर्क गरेर भए पनि विपक्षीलाई हराउने भूमिकामा रहेका ओली न्यायाधीश अर्थात् सबैलाई मिलाएर न्याय अन्याय छुट्याउने पदमा उक्लिएका छन्। उनको यो आरोहण जति असहज परिस्थितिमा भएको छ, आउँदा दिन उत्तिकै चुनौतीपूर्ण छन्।
16वटा पार्टीहरूले गरेको समर्थनको आधारमा म उम्मेदवार भएको थिएँ र आज प्रधानमन्त्रीको पदमा निर्वाचित भएको छु। यस निर्वाचनलाई, यस जिम्मेवारीलाई मैले एउटा अवसरको रूपमा लिएको छु, सम्मानको रूपमा लिएको छु र एउटा चुनौतीको रूपमा पनि लिएको छु। म यहाँहरू मार्फत सबैलाई भन्न चाहन्छु, संविधानको कार्यान्वयनको सन्दर्भमा, भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणको सम्बन्धमा, त्यसै गरेर विभिन्न ठाउँमा देखा परेका समस्याहरूको समाधानको सन्दर्भमा, नाकाबन्दीको कारणले भइरहेको आपूर्ति व्यवस्थामा जुन कठिनाई छ त्यसलाई समाधान गर्ने सन्दर्भमा र देशको विकास निर्माणलाई अगाडि बढाएर समृद्धितर्फको यात्रालाई तीव्रताका साथ अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले र अरू तमाम पार्टीहरू सबैसँग मिलेर सबैको साथ समर्थन जुटाएर अगाडि बढ्ने मैले विचार लिएको छु।
स्वास्थ्य स्थिति कमजोर रहेका ओलीको काँधमा यतिबेला देशलाई नै स्वस्थ बनाउने जिम्मेवारी प्राप्त छ। शारीरिक अस्वस्थतालाई सामना गर्दै अघि बढेका ओलीले यथाशीघ्र देशको विराम निको पार्नुपर्नेछ। उनलाई पर्ख र हेरको संसदीय हनिमुनको समय समेत प्राप्त छैन, किनकि उनी रातारात परिणाम दिनुपर्ने समयमा प्रधानमन्त्री भएका छन्। उनी पार्टीभित्रै असहिष्णुका रूपमा आलोचित छन्। मधेस र भारतसँगको चिसिएको सम्बन्ध चिसो सुरु हुनै लागेको बेला प्रधानमन्त्री भएका ओलीका लागि अत्यासपूर्ण रहनेछ। समस्याको सही समाधान गर्न सके ओली ऐतिहासिक व्यक्ति हुने अवसरमा छन्।
तर समस्या समाधान गर्न नसके उनकै बाचा विपरीत उनी फोटो झुन्ड्याउने प्रधानमन्त्री मात्र बन्नेछन्। ऐतिहासिक अवसर र चुनौतीका बीचमा प्रधानमन्त्री बनेका अाेलीलाई सफलताको शुभकामना।
राजनीतिको रस त्यसै रसिलो हुँदैन, शक्तिको केन्द्र नै राजनीति हो। त्यसैले यति बेला राजनीतिको केन्द्रमा आसीन अाेली देशको प्रमुख शक्ति केन्द्र बनेका छन्। शक्ति केन्द्रमा विधिवत रूपान्तरण हुनुपूर्व अाेलीले थुप्रै उकाली ओह्राली सहेका छन्, सङ्घर्ष पनि उस्तै भोगेका छन्। तर राजनीतिको मापन विगत र विरासतले मात्रै पुग्दैन। वर्तमानमा टिक्नु राजनीतिको सबैभन्दा ठुलो चुनौती हो। अाेली हिजोसम्म बोलीका कारण विशेष परिचित थिए। आज उनी बोलीलाई व्यवहारमा उतार्ने जिम्मेवारीमा पुगेका छन्। उनले आइतबार पनि थुप्रै कुरा बोलेका छन्। कुन नेताले के बोले चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ प्रधानमन्त्रीको निर्वाचनबारे। प्रधानमन्त्री केपी शर्मा अाेली बोलीका लागि चर्चित छन्। आइतबार पनि उनले कडै बोले। उनलाई निवर्तमान प्रधानमन्त्री एवं प्रत्याशी सुशील कोइरालाले पनि कडै जवाफ फर्काए। व्यवस्थापिका संसदमा नेताहरूको अभिव्यक्ति यस्तो थियो। संसदीय राजनीतिमा अङ्कगणितले काम गर्छ, तर बीजगणित अर्थात् पर्दा पछाडिको खेल निर्णायक हुन्छ। अङ्कगणित अनुसार एमाले अध्यक्ष केपी शर्मा अाेली प्रधानमन्त्री हुने निश्चित थियो, तर राजनीतिमा रात रहँदा अग्राख पलाइसक्ने हुँदा यसै भन्न सकिने स्थिति थिएन। अनेक आशंका व्याप्त थिए। संसद बैठक सुरु हुनै लाग्दा अाेलीका लागि थप समर्थन प्राप्त भयो। फोरम लोकतान्त्रिक संघ एमाले र एकीकृत नेकपा माओवादीको लिखित सहमति भयो। लोकतान्त्रिकको समर्थनपछि जस्तै बीजगणित पनि अाेलीलाई उल्ट्याउन नसक्ने देखियो। जितको आत्मविश्वाससहित संसदमा बोलेका अाेलीले आफूलाई मत दिनेहरू पछुताउन नपर्ने, तर मत नदिनेहरूलाई मत नदिएकोमा पछुतो लागिरहने अभिव्यक्ति दिए। उनको अभिव्यक्तिले सांसद दीर्घामा हाँसोको फोहरा छुट्यो। मधेस विरोधी छविलाई अाेलीले सक्दो चिर्ने प्रयास गरे। उनले फोटो झुन्ड्याउनका लागि मात्रै प्रधानमन्त्री बन्न नलागेको र काम गरेरै आफूलाई पुष्टि गर्ने दावी गरे। अाेलीका प्रस्तावक बनेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पृष्ठभूमि सहित मन्तव्य राखेका थिए। अाेली र आफूबीचको केही महिना अघिसम्मको कटु सम्बन्धलाई संकेत गर्दै उनले राजनीतिक सम्भावनाको खेल भएको बताए। उनले देशलाई सहमतीय सरकारको खाँचो भए पनि कंग्रेसले ऐतिहासिक भूल गरेको आरोप लगाए। इतिहासका प्रसङ्ग जोड्दै बोलेका प्रचण्ड निकै भावुक र उत्तेजित सुनिएका थिए।
म भीमसेन थापा, विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल, मदन भण्डारीको प्रवृत्तिलाई सम्मान गर्न चाहन्छु। हामी चुक्यौँ यो पटक।
राजनीतिको नयाँ अध्याय प्रारम्भ गर्नका लागि राप्रपा नेपालका कमल थापाले राष्ट्रियतालाई कमजोर हुन नदिन अाेलीलाई समर्थन गरेको स्पष्टीकरण दिएका थिए।
देश अहिले सङ्कटै सङ्कटको भुमरीमा परेको छ। राष्ट्रिय स्वाधीनताको रक्षा अहिलेको सबैभन्दा महत्त्वपूर्ण चासो र चिन्ताको विषय हो।
2065-63 सालको जनआन्दोलनताका गृहमन्त्री रहेका तथा जनआन्दोलनपछि निरन्तर राजनीतिको मूल प्रवाहबाट बाहिर रहेका थापा अाेली नेतृत्वको सरकारमा उपप्रधानमन्त्रीको हैसियतमा सहभागी हुने चर्चा छ। अाेलीलाई समर्थन गर्ने अधिकांशले राष्ट्रियता धरापमा परेकाले प्रमुख दलहरूको सहकार्यमा जोड दिएका थिए। जनमोर्चाका सभासद चित्रबहादुर केसीले त भारतले तीन दल फुटाएको बताए। उनले कोइरालाको उम्मेदवारीलाई आश्चर्यजनक भन्दै कटाक्ष गरे। संविधान जारी भएपछि एमालेलाई सत्ता हस्तान्तरण गर्ने भद्र सहमतिको उल्लङ्घन गरेको तथा भारतको उक्साहटमा उम्मेदवारी दिएको भनी हुने गरेका टीका टिप्पणीलाई कंग्रेस सभापति सुशील कोइरालाले चिर्ने प्रयास गरे। उनले आफूले राष्ट्रिय स्वाधीनताका लागि आफूले जेलनेल भोगेको भन्दै आफूप्रति गरिएका प्रश्नको प्रतिकार गरेका थिए। कोइरालाले सहमतिको उल्लङ्घन एमालेबाटै भएकोमा जोड दिए। भूकम्प पछिको पुनर्निर्माणका लागि गठित प्राधिकरण विघटन गराउन तथा मधेसी मोर्चासँग हुनै लागेको सहमति बिगार्ने काम एमाले गरेको आरोप लगाए। उनले आफूले मधेसको माग सम्बोधन गर्न चाहे पनि एमालेका कारण सम्भव नभएको संकेत गरे। सँगै पदका लागि नभई देशलाई पार लगाउन प्रधानमन्त्रीको उम्मेद्वार बनेको दावी गरे।
राष्ट्रिय एकता र भौगोलिक अखण्डता सुरक्षित गर्नका लागि मुलुकमा शान्ति र स्थिरता कायम गर्दै तीव्र विकासका माध्यमबाट देशको समग्र परिस्थितिलाई सन्तुलन, समन्वय र संयोजनका साथ नेपाली जनतालाई सुखी समृद्धि बनाउने प्रणसहित मैले प्रधानमन्त्री पदमा उम्मेदवारी दिएको हुँ।
कोइरालाका प्रस्तावक कंग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाले उनको उम्मेदवारीलाई लोकतान्त्रिक अभ्यास अनुरूपको भनी बचाउ गरेका थिए। लोकतन्त्रमा प्रतिस्पर्धालाई सकारात्मक रूपमा लिनुपर्नेमा उनको जोड थियो।
प्रजातन्त्रको सौन्दर्य दुईटा तिनवटा उम्मेद्वार हुन्छन्। उम्मेद्वार हुँदैमा राष्ट्रिय एकता कमजोर भइहाल्यो, राष्ट्रिय सहमति कमजोर भइहाल्यो, ब्लोकेडलाई चाहिँ खोल्नै चाहँदैन भन्ने कुरा होइन। त्यसकारण चाहिँ यसले त अझ झन् चाहिँ ठुलो जनमत अगाडि बढ्छ, जनमत बन्छ।
कोइरालाका समर्थक कंग्रेस उपसभापति रामचन्द्र पौडेल आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनले सहमतिका नाममा राजनीतिक दूषित बनाउने काम विगतदेखि नै हुँदै आएको टिप्पणी गरेका थिए। विगतमा प्रधानमन्त्रीको उम्मेद्वार हुँदा एमाले सहमतीय सरकारलाई मात्र मतदान गर्ने भन्दै आफूलाई 17 पटकसम्म हराएको, तर त्यसपछि उसैले बहुमतीय सरकारको नेतृत्व गरेको प्रति कटाक्ष पनि गरेका थिए।
यहाँ मैले यही सदनमा, यही सदनले यो सहमतिको बन्धक बनेर 7 महिनासम्म सरकार दिन नसकेको मैले भोगेको छु, तपाईँ हामीले भोगेका छौँ। सहमतिको लागि अन्तर्राष्ट्रिय नेताहरूका वक्तव्य आए, राष्ट्रसङ्घको महामन्त्रीदेखि लिएर मैले यही सदनबाट त्यसलाई चुनौती दिएको छु। यो सहमतिको महाजालमा हामीलाई किन पार्न खोजियो? अहिले फेरि सहमतिको बल्छीमा हालेर एउटा प्रजातान्त्रिक अभ्यासलाई बन्धक बनाउने कोसिस यहाँ भयो। अहिले यहाँ यो कसरी सम्भव हुन्छ?
निर्वाचनपछि पूर्वानुमान बमोजिम केपी अाेली निर्वाचित भए। उनलाई बधाई दिन सुशील कोइराला भिडलाई छल्दै ओली भएको ठाउँमा पुगेका थिए। वयोवृद्ध कोइरालाले ओलीसँग विजयपछि मिलाएको हातले राजनीतिक दूरी धेरै नभएको दर्शाउँथ्यो। तर तीन दलको सहयात्रा टुटेको तथा सबैभन्दा ठुलो दल प्रतिपक्षमा बसेको सन्दर्भमा ओलीका लागि यात्रा सहज भने छैन। देशका लागि प्रधानमन्त्रीको निर्वाचन एउटा नियमित प्रक्रिया हो सामान्यतया, तर देश नै असामान्य स्थितिमा रहेका बखत ओलीको सत्तारोहण सामान्य छैन। नागबेली जस्तो राजनीतिको यात्रा तय गर्दै ओली प्रधानमन्त्री भएका छन्। उनको सफलता र असफलता व्यक्तिगत सफलता र असफलताको विषय मात्रै हुने छैन। देशले नयाँ संविधान कार्यान्वयन गर्नु छ। कार्यान्वयनको केन्द्रमा ओली विराजमान भएका छन्। ओलीको बोली यही मापन हुनेछ। हाम्रो शुभकामना। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो कुनै सूचना भए तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by.
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.